अब यो चाहिँ निकै झोलिलो अचार होला जस्तो छ मोमोको लागि हैन।
यसमा चाहिँ तिल मिसाएपछि चाहिँ अलिक बाक्लो बाक्लो हुन्छ,
तिल मिसाएपछि बाक्लो अचार हुने।
अनि खुर्सानी नै मसाल्नुपर्छ।
खोर्सानी कति धेरै पिरो नहाल्नु है,
ठिक ठिक ठिक्क खालको। कोहीलाई धेरै पिरो मनपर्छ, कोहीलाई ठिक्क, हजुर ठिक्कको राख्दाखेरि राम्रो हुन्छ।
मलाई धेरै पिरो मन पर्दैन।
नुन हाल्नुभयो
त्यो ऊ निकाल्ने नि के भन्छ त्यसको पत्ताहरू
पत्ताहरू होइन, यो मिक्सरमा पेल्यो भने चाहिँ राम्रो हुन्छ। यो पाकिसक्यो, अब मिक्सरमा एकचोटि सट्ट
अब यो पाक्यो, मिक्सरमा घोल्ने, तिलसहित घोल्ने हो कि के गरेर घोल्ने?
यो पाके होइन, तिलसहित घोले नि हुन्छ, तिल नराखिकन यो मात्र गर्दा हुन्छ।
पहिले घोलेर अनि तिल पछि पकाउने।
तिल त अब पिसिसकेको हो।
ए ल ल, अहिले चाहिँ गोलभेडाको अचार। अब यहाँ के हो यो?
यो मिक्सर पेल्ने।
मिक्सचर ग्राइन्डरमा हाल्दै हुनुहुन्छ, मिक्सरमा पेल्ने हो गटङटङ।
हजुर,
यहाँ ग्राइन्डरमा मिक्सरमा मोमोको लागि
अचार।
अचार तयार हुँदैछ। ल मोमोको अचार तयार भयो धमाधम। अब यसलाई के के मिक्स गर्ने होला थाहा छैन यहाँभित्र।
प्लेटमा राखेर
लसुन प्याज
अब ग्राइन्डरबाट
लसुन प्याज भएको खाना।
मिक्सरबाट अब अचार सबै के के मिसाउनु भयो मोमोको अचारको लागि?
यसमा तिल अनि गोलभेडा,
तिल, गोलभेडा अनि अरू
नुन, खुर्सानी, कागती थोरै राख्ने, अमिलोको अब स्वाद चाहिन्छ भने, नभए यत्तिकै पनि हुन्छ, अरू खासै राख्नु पर्दैन।
नुन खोर्सानी।
यसमा चाहिँ अब पानी अलिक पातलो गर्नुपर्छ, यो बाक्लो भयो भने अचार धेरै खान्छ नि मोमोमा।
यसरी गर, यहाँ अर्को छ पनि, यहाँ पनि छ, यहीँ छ धेरै
अब यो मोमोको अचार
यहाँ छ।
लगभग रेडी भयो। उहाँहरूले
पनि तपाईँले दिएर पठाउनु भएको थियो है।
ए भुँडी थोरै राखेको थियो, त्यसलाई कसरी बनाउनु भयो?
त्यो उसिनेर
सबै मिसाएर
यसमा नुन पुग्छ कि पुग्दैन म एकचोटि चाख्नु।
अब कहाँ उमालेर पो चाख्नुपर्छ त, त्यति काँचो चाख्ने?
काँचो त यो सबै भुटेको हो, भुटिसकेको,
पानी चाहिन्छ होला
पानी त चिसो भयो नि त।
तपाईँहरूले बनाएकोमा र हामीले बनाएको पनि धेरै फरक,
पानी मात्रै त्यही तताउनुपर्छ।
खालको हुन्छ, पुरै सब मासु जस्तै हुन्छ कि
तपाईँले के हाल्नुभयो?
यसमा कागती,
एकदमै मोटो हुन्छ यत्रो
कागती किन हालेको?
अमिलो अमिलो
खै देखाउनु त।
त्यसलाई चाहिँ एकदम कमलो उस गर्नै
अमिलो गर्नु पऱ्यो नि, अमिलो अमिलो भयो भने
लेमन।
गर्नु पर्दैन त्यसलाई चाहिँ।
लेमन मिठो हुन्छ,
अनि त्यसलाई चाहिँ कुनै गोलो काटिन्छ, कुनै लाम्चो पातलो सेप काटिन्छ।
किनभने मोमोमा मासु मिसाएको हुन्छ अनि
यो भयो धेरै सेपमा
धेरै सेपमा।
अमिलो
कति मिनट उमाल्नुपर्छ अब यसलाई
यसै
मोमोको अचार?
1-2 मिनट।
उहाँले एक चम्ची नुन हाल्नु भएको छ, नुन नलागेर
हजुर, अघि नै हालिसकेको थियो, अलि नुन लाग्यो।
उहाँलाई प्याज स्याज धेरै मनपर्छ होइन, उहाँकै लागि उसिन्नुपर्छ, उहाँलाई दिनु।
अब एकछिन उमाल्ने अनि त्यसपछि
तयारी हुन्छ।
तयार हुन्छ।
लसुन प्याज सबै हालेर हुन्छ।
अब यहाँ पुरा
तपाईँहरूले नराख्ने यसमा
मलाई पर्दैन, हामी त्यति तरकारी खान्छ।
तयारी भयो, मोमोको अचार रेडी भयो।
डिजाइन खाने त्यसमा।
खिचेर।
तपाईँले के मिसाउनु भयो यो मोमोको अचारमा?
मैले यो मोमोको अचारमा तिल मिसायो अनि खुर्सानी,
तिल, खुर्सानी,
नुन,
नुन,
त्यति हो, गोलभेडा अनि
गोलभेडा, कागती।
कागती। हजुर, पर्दैन होला, यति भए पुग्छ होला।
मोमोको झोल तयारी भयो आज साथीभाइहरू, झोल मोमो।
राख्ने ए राख
अब मोमोको झोल अचार तयार भएर निकाल्नु भयो उहाँहरूले।
भयो।
अब मोमोको झोल अचार रेडी।